खास गरी अध्यक्ष केपी ओलीका कदमलाई पार्टी पद्धतिभन्दा एकपक्षीय निर्देशनका रूपमा बुझ्ने गरेको नेकपा एमालेमा एउटा तबका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा सक्रिय आगमनको प्रतीक्षामा छ। भण्डारीको पार्टी सदस्यता नवीकरणलाई अध्यक्ष ओलीको हेपा प्रवृत्ति विरुद्धको काउन्टरका रूपमा अघि बढाउने रणनीति उक्त समूहको देखिन्छ। त्यसो त भण्डारीलाई अध्यक्ष बनाएर पुरानै नेकपा बिउताउन सकिने बुझाइ पनि एमाले र अन्य कम्युनिस्ट पार्टीका कतिपय नेतामा देखिन्छ। ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एक ठाउँमा ल्याउन एमालेको सर्वसहमत नेतृत्व भण्डारी हुन सक्ने आकलनले पनि पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्कन उस्काउनेहरू सक्रिय छन्। तर भण्डारीको 8 वर्ष अघिको सदस्यता नवीकरणलाई सामान्य रूपमा लिने एमालेका नेताहरू पार्टी नेतृत्वको सम्भावनाबारे भने अहिले केही भन्न चाहँदैनन्। यति हुँदाहुँदै पनि भण्डारी सक्रिय राजनीतिमा आउन हुन्छ वा हुन्न भन्नेमा पनि एमालेभित्र पनि फरक मत छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसहित नेताहरू गोकुल बास्कोटा, कर्ण थापा लगायत भण्डारी सक्रिय राजनीतिमा आउनुपर्ने पक्षमा छन्। तर अध्यक्ष ओली आफ्नो शक्ति कमजोर हुने डरले भण्डारी सक्रिय भएको देख्न चाहनुहुन्न।
उहाँले चाहिँ चाहँदाखेरि त उहाँको कुरा हो नि, होइन, यसलाई अरू हिसाबले लिन पर्ने कुरै भएन। उहाँले चाहँदाखेरि यो पार्टी हो, उहाँले बनाएको पार्टी हो, होइन, चाहिँ त्यसपछि आएर यो पार्टीले नै उहाँलाई सम्मान दिएको पार्टी हो, त्यो भावनाले धेरै ठुलो योगदान छ। यसलाई कसरी अरू चाहिँ सशक्त बनाउने, यसलाई जनअपेक्षा अनुसार यो काम गर्ने खालको पार्टी कसरी बनाउने, यो त चाहिँ तपाईँको प्रत्यक्ष भूमिकामा रहे पनि नरहे पनि चिन्ता हुने विषय हो, चासो हुने विषय हो।
राष्ट्रपति भनेको स्टेट अफ the head हो, कुनै एउटा प्रधानमन्त्री कार्यकारी प्रमुख मात्रै होइन। एउटा स्टेट अफ हेड भनेको चाहिँ संविधानको गार्जेन हो, सिङ्गो देशको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको गार्जेन हो। त्यसो भएको हुनाले यो विषय चाहिँ एउटा गम्भीर महत्त्वको छ, विचारणीय छ। त्यसैले मैले पटक पटक भन्ने गरेको चाहिँ के छु भन्दाखेरि यसको निर्णय गर्ने अथोरिटी उहाँ नै भएको हुनाले उहाँलाई निर्णय गर्न दिउँ र निर्णयका ले पार्ने प्रभावहरूको बारेमा अनि हामी त्यसपछि छलफल गरौँला।
त्यसो त दोस्रो तहका नेताहरू विष्णुप्रसाद पौडेल र शङ्कर पोखरेलले पनि भण्डारीको सक्रियतालाई आफ्नो राजनीतिक भविष्यको लेखाजोखासँग हेर्न थालेको एमालेकै नेताहरू बताउँछन्। राजनीतिक विश्लेषकले पनि अध्यक्ष ओलीको चाहना नभएसम्म भण्डारी सक्रिय राजनीति गरेर एमालेको नेतृत्वमा पुग्न सहज देखेका छैनन्।
चुनावसम्ममा त्यसपछि पाउने राजकीय अपर्च्युनिटी खास गरी प्रधानमन्त्री हुने कुरामा चाहिँ ओलीको रहर पुगेको छैन, उहाँले त्यो चाहिँ चाहनुहुन्छ। अनि विद्याले अर्को 8 वर्षपछि चाहिँ आफूलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गर्दाखेरि स्वाभाविक रूपमा जाला, ओलीले त्यो तर्सिनै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
राष्ट्रप्रमुखको भूमिका निर्वाह गरिसकेका व्यक्ति पार्टीको सक्रिय राजनीतिमा आउन हुने नहुने विषयमा बहस भइ नै रहेको समयमा कुनै न कुनै रूपमा एमालेबाट भण्डारीको राजनीतिक यात्रा अघि बढ्ने भने पक्का जस्तै भएको छ। तर पार्टी र सत्ता दुवैमा आफ्नो वर्चस्व कायम राख्न चाहना बोकेका केपी शर्मा ओली र उहाँको समर्थन पङ्क्तिलाई चिरेर पार्टीमा स्वीकार्यता स्थापित गर्न भने पूर्व राष्ट्रपति भण्डारीका लागि चुनौतीपूर्ण हुनेछ।